विरबल र साँढेको परीक्षा। विरबलको बारेमा एउटा किंवदन्ती पाइन्छ। एक साँझ दिल्ली दरबारको पूर्वपट्टिको ढोकाबाट 15 वर्षको विरबल र उनकी आमा भित्र पसिन्। उनीहरू एउटा गधा हाँक्दै आए। महिला सुखी कुल घरानकी जस्ती देखिन्थे। उनको हातमा चोखो पानीको लोटा थियो। विरबलको निधारमा चन्दनको टीका थियो। पुट्टे टोपीभित्रबाट टुप्पी निक्लिएको थियो। ढोकामा पहरा गर्ने सिपाहीले राजब्राह्मण ठानेर बिना सोधपुछ भित्र पठाए। उनीहरू त्यो रात दरबारभित्र एउटा धर्मशालामा बसे। भोलिपल्ट मानिसहरूको झुन्ड झुन्डसँगै पछि लागेर रङ्गशालामा खेल हेर्न पुगे। अकबरले एक दिनको लागि दरबारी प्रकार सर्वसाधारणको लागि पनि खुल्ला छोडेका थिए। त्यो दिन विभिन्न हस्तीहरूले आफ्नो कला देखाउँदै थिए रङ्गशालामा। जहाँ जहाँ खेल हुन्थ्यो चारैतिर सेना तैनात थिए। दर्शक दीर्घका लागि स्थानहरू तोकिएका थिए। संयोगवश विरबल राजसिंहासन जहाँबाट अकबरलाई खेल हेर्न तयार पारेका थिए त्यो ठाउँको झ्याल नजिकै बस्न पुगे। त्यसको एकापट्टि कलाकारहरूको पोसाक बदल्ने कोठा थियो। बीचमा डोरीले बाँधेर बाटो छुट्याइएको थियो। वरिपरि सिपाहीहरू ओहोरदोहोर गरिरहेका थिए। एकैछिनपछि सिपाहीहरूले सबैलाई सावधान गराए। बादशाह आउँदै थिए। उनी झ्यालमा राखिएको राजसिंहासनमा बसे। दुई सुन्दरीहरू उनलाई चम्बर हम्काउँदै दुईतिर उभिए। सबै दर्शकले उभिएर तीनपल्ट महाराजको जय जयकार गरे। कार्यक्रम सुरु गर्ने सङ्केत दियो। एउटा सानो ढोकाबाट अति राम्री नर्तकी छमछम पाउजु बजाउँदै नाच्न थाली। उनको हातमा फुलको थाली थियो। उनी बादशाहको सिंहासनतिर छमछमाउँदै निहुरेर फुलको वर्षा गरिन् र छमछमाउँदै फर्किन्। चारैतिर मनमोहक ध्वजापत्ता फिरफिराइरहेका थिए। केही बेरपछि एकजना मोटो मानिस मारवाडीको भेषमा बही खाता र रुपियाँको थैली बोकेको देखियो। उनले आफ्ना रिडीहरूको नाम बोलाउँदै गए। सबै हाँस्न थाले। नाटकमा देखिएका पात्रहरू जीवन्त अभिनय गर्दै थिए। बादशाहलाई अनेक भावभङ्गी र अभिनय गरी हँसाए। अन्त्यमा बादशाह झ्यालबाट मैदानमै आएर कलाकारलाई हुकुम दिएर भने, हे बहुरूपी, तैँले मनुष्यका कैयौँ रूप देखाइस्, अब एउटा जनावरको अभिनय देखा। बहुरूपीधारीले जो आज्ञा महाराज, जो आज्ञा भन्दै भेष बदल्न सानो घरमा गए। केही समयपछि भिडका बीच गोरेटोमा एउटा उग्राइरहेको साँडे देखियो। एकजनाले जिस्काउन साथ उन्मत्त साँडे फुङ्कार गर्दै फुँ फुँ गर्दै दौडादौड गर्न थाल्यो। सिङमा बाँधिएको घुँघरू छमछम बजिरहेका थिए। मैदानमा आएर साँडेले बादशाहलाई झुकी झुकी अभिवादन चढाए। फेरि उफ्रँदै भिडतिर पुग्यो। मानौ दर्शकलाई अब कुचिरमिचिर पारिदिन्छ। भिड आत्तिएर भाग्न लाग्दा साँडे टक्क अडिन्थ्यो। चारै खुट्टाले उफ्री उफ्री केही बेर नाच्थ्यो। फेरि मानिसतिर दौडिन्थ्यो। मानिसहरू डरले चिच्याउँथे र भाग्न खोज्थे। जब नक्कली साँडे हो भन्ने सम्झन्थे अनि मरिमरि हाँस्थे र कराउँथे, वाह स्याबास वाह। अचानक साँडे घुम्दै ब्राह्मण केटा नजिक आएर थाकेझैँ जस्तै उभियो। ब्राह्मण केटाले सानो ढुङ्गाले साँडेको भुँडीतिर फ्याँक्यो। ढुङ्गो लाग्ने बित्तिकै साँडेले आफ्नो टाउको यताउति हल्लायो। जुन ठाउँमा ढुङ्गाले लागेको थियो त्यसको छाला पनि हल्लायो र एकपल्ट आफ्नो पुच्छर हावामा हल्लायो, मानौ जिउमा बसेको झिँगा भगाउँदैछ। स्याबास भन्दै आफूले लगाइरहेको बुट्टे टोपी निकालेर बाहुन केटाले साँडेतिर फ्यालिदियो र टोपी त्यस साँडेको ढाडमा लागेर भुइँमा झऱ्यो। साँडेले बादशाहतिर हेरेर उभियो। बादशाहले रुपियाँले भरिएको सुनको थली साँडेतिर फ्याँकिदियो। उसले पैसा र थाली टिपेर बादशाहलाई लाखौँ आशीर्वाद दियो। रमाइलो के भयो भने उसले पहिले टोपी टिपेर पछि मात्र बादशाहको बक्सिस। दर्शकलाई बडो आश्चर्य लाग्यो। बादशाहको बक्सिसलाई भन्दा पनि यो थोत्रो टोपीलाई किन प्राथमिकता दियो त? बादशाह अकबरलाई पनि यो कुरा खट्कियो। एक प्रकारबाट हेर्ने भने यो कूटनीतिक अपमान थियो। बादशाहले नरिसाई भने, हे कलाकार, मेरो रुपियाँलाई भन्दा ज्यादा इज्जत त्यो थोत्रो टोपीलाई किन दिइस तैँले? के रहस्य छ यसमा? कलाकारले भने, स्वामी, हजुरको गुणग्राहता संसारभर प्रख्यात छ। हजुर दानी हुनुहुन्छ, तर रिसानी माफ होस्। एउटा सच्चा कलाकारको मान रुपियाँ पैसाले भन्दा पनि त्यसको सही मूल्याङ्कनले हुन्छ। टोपीको मालिकलाई हजुरलाई भन्दा बढी कलाको मूल्याङ्कन गर्न आउँछ। त्यसैले उसलाई बधाई स्वरूप पहिला टोपी उठाए। गल्ती भए सजाय दिनुहुन्छ भने पनि मन्जुर छु। उनको कुराले बादशाह आश्चर्यमा परे। उनले भने, तेरो सबै कसुर माफ गरे, तर कुन चाहिँ कुरा उसमा थियो र मसँग थिएन? कलाकारले भने, संसार रक्षक, त्यस टोपीको मालिकले जनावरको बनावटलाई मात्र हेरेर चित्त बुझाएन। उसले ममाथि कक्कट फ्यालेर जान्न चाहन्थे। साँडेको सबै गुण ममा छ वा छैन। कुनै जनावरमा ढुङ्गा फ्याँक्यो भने त्यसले तुरुन्त त्यस भागको छाला हल्लाउँछ, रौँ हल्लाउँछ र आफ्नो संवेदना दर्शाउँछ। मैले पनि जनावरले यस्तै ढुङ्गाले लागेको छाला हल्लाइदिएँ सरकार। यत्रो भिडमा कलाको यो रहस्य बुझ्ने एकजना मात्र पाएकाले इमान्दारी साथ मैले उसको इज्जत गरेको। अकबरले हुकुम दिए, टोपीको मालिक अगाडि हाजिर होस्। कलाकारले ब्राह्मण केटातिर इसारा गरे। सिपाहीहरूले भिडबाट बाटो बनाइदिए। केटो आफ्नो टोपी हल्लाउँदै बादशाहको अगाडि उभियो। सम्राटको सहयोगी दरबारीहरूले गर्विलो आवाजमा सोध्यो, ए केटा, तिमी को हो? के कामले दिल्ली आयो? केटाले भन्यो, हे दीन दयालु, म एक कनौजिया ब्राह्मण हुँ। 5 वर्ष पहिले नै मेरो बुवाको मृत्यु भयो। गुजाराको लागि कुनै साधन नभएकोले म हिजो मात्र आमासँग नोकरी खोज्न दिल्ली आएको हुँ। प्रख्यात बादशाहको दर्शन गर्न साथीहरूसँग यहाँ उपस्थित भएको हुँ। नाम के हो तिम्रो? हजुर, मलाई मानिसहरू विरबल भन्दछन्। उसको कुरा सुनेपछि बादशाहले हुकुम दिए, यो केटो दरबारमा इज्जत र अदब साथ रहनेछ। यसको सारा रेखदेख र व्यवस्था शाही खजानाबाट हुनेछ। त्यसैले बिरबलले आफ्नी आमालाई पनि साथै ल्याएर राजमहलमा पुगे। केही वर्षमा आफ्नो बुद्धि, चतुराई र तार्किक बलका कारण बादशाहको अभिन्न मित्र बने। उनको स्थान दरबारका नवरत्नहरूमा प्रमुख रह्यो। उनी अकबरको मुख्यमन्त्री बने। भर्खरै मैले वाचन गरेको कथा अकबर र विरबल 101 प्रेरणादायी प्रसङ्गहरूबाट लिएको हो र आउँदो दिनमा फेरि पनि यस्तै कथाहरू वाचन गर्दै जानेछु। सुनेर साथ दिनुभएकोमा धन्यवाद। नमस्कार। म मबिन ढुङ्गानाको। धन्यवाद।